के हुँदैछ त नेपालको एक मात्र पूर्ण रूपमा सञ्चालित अन्तर्राष्ट्रिय विमानस्थलमा? किन एक्कासी त्रिभुवनस्थ विमानस्थलमा भिडभाड बढेको होला? किन यति धेरै संख्यामा नेपालीहरू देश छाडेर विदेश जाँदैछन्? आउनुहोस्, आज यिनै प्रश्नहरूको जवाफ हामी आफैमा खोजौँ।
नेपालको सबैभन्दा पुरानो विमानस्थल त्रिभुवन विमानस्थल परिसरमा छौँ हामी आज। यो एउटा हवाई यात्राको प्रस्थान बिन्दु मात्र नभएर धेरैजनाको सपनाको ढोका पनि हो र यहाँबाट धेरै नेपालीहरू एउटा ठुलो सपना बोकेर देश छाड्ने गर्नुहुन्छ। यहाँ चाहिँ वैदेशिक रोजगार, शिक्षण साथै भ्रमणको सिलसिलामा पनि धेरै मानिसहरूले यो ठाउँ छोडेर विदेश यात्रा गर्ने एउटा प्रस्थान बिन्दु हो। आज चाहिँ म एयरपोर्टको एउटा माहौल के कस्तो छ भनेर हेर्नको लागि यहाँ आइराखेको छु। मानिसहरू एकदम हतारमा हुनुहुन्छ, सबैलाई आफ्नो गन्तव्यमा पुग्न हतारो छ र हामी देख्न सक्छौँ एक किसिमको बिदाईको माहौल। बिदाईको लागि धेरै मानिसहरू जम्मा हुनुभएको छ। साथै एकदम ठुलो सपना बोकेर जाँदै गर्नुभएका आफन्तहरूलाई बिदाईको लागि आफन्तहरू आँखा रसाउँदै यहाँ आउनुभएको छ। सबैजना किसिमको हतारोमा, एक किसिमको स्ट्रेस तनावमा हुनुहुन्छ। सबैले आफन्त केही वर्षको लागि बिदाई गर्नुपर्दा निकै नमजाको क्षण हो यो। सायद स्वदेशमै स्वरोजगार, स्वरोजमै राम्रो शिक्षाको व्यवस्था भइदिएको भए हामी नेपालीले सायदै देश छोड्न पर्थ्यो होला। छोड्नै पर्थ्यो भने घुम्नको लागि, भ्रमणको सिलसिलामा केही छोटो अवधिको लागि छोड्नु पर्थ्यो होला। यसरी आफन्त परिवार सबैसँग छुट्टिएर बिछोडको पीडा बोकेर यसरी वैदेशिक यात्रामा सायदै जान पर्थ्यो होला। यो हाम्रो नेपालीको विडम्बना हो। देशभित्र रोजगारीको निकै कमी छ। काम गर्नकै लागि पनि हामी आफ्नो पेट भर्नकै लागि पनि हामी देश छोड्न बाध्य छौँ र हामी आफ्नो भविष्यको, उज्जवल भविष्यको खोजीमा संसारका कुना कुना चार्नुपर्ने व्यवस्था छ, जसमा पनि हामी विश्वकै सबैभन्दा कमजोर पासपोर्ट भएको देशको सूचीमा पर्छौँ। त्यसैले राम्रा देशहरूमा सबैको भिजा लाग्दैन। हामी खाडीमा श्रम बेच्नको लागि जान बाध्य छौँ। वैदेशिक रोजगार सामान्यतया राम्रो हुँदैन, यो हिसाबले हामीले बुझ्नै पर्छ। हामी नेपालीहरू त्यति दक्ष नभएकाले, दक्ष भएकाहरूले त हामी राम्रै किसिमको कामको व्यवस्था मिल्ला, तर हामी अदक्ष रहँदाखेरि विदेशमा काम मिल्ने भनेको 3D हो। 3D भनेको चाहिँ डेन्जर, डर्टी अनि डिमान्डिङ कामहरूको लागि चाहिँ हामी नेपालीको खाँचो पर्छ विदेशीलाई, किनभने हामी अदक्ष कामदारहरू एकदम सहज सुलभ, एकदम थोरै डिमान्डिङ, थोरै स्यालेरीमा कामको लागि हामी पुग्ने हुँदा विदेशीहरूको लागि पहिलो रोजाइको कामदारको रूपमा हामी नेपालीहरू परिचित छौँ। हुन त केही वर्ष यता कोरिया, इजरायल जस्ता देशहरूले केही हदसम्म राम्रो तलब सुविधा व्यवस्थापन गरेर सरकारी तौरबाट नेपाली कामदारहरू लाने गरेको भए तापनि नेपालमा अझै पनि सबैको पहुँचमा भाषा पढेर साथै पढाइका केही क्वालिफिकेसनहरू माग्ने हुँदा सबैको लागि ती कोटाहरू सम्भव हुँदैन। त्यसैले गर्दा नेपालीहरू चाहिँ खाडीका विभिन्न देशहरूमा साथै अहिले युरोप पनि जाने एउटा ट्रेन्ड चलेको छ। युरोप जाने ट्रेन्डमै हामी नेपालीहरू चाहिँ लागिरहेका छौँ। यस क्रममा दलालहरूद्वारा हामी नेपालीहरू, कैयौँ नेपालीहरू ठगिएका समाचारहरू पनि हामी दिन प्रतिदिन सुन्छौँ। साथै खाडीमा पनि हामीलाई वर्किङ भिजा नभई भिजिट भिजामा पठाएर उहाँ दलालको भेट गराएर उतैबाट वर्किङ भिजामा काम गर्ने मिलाउने गरी सेटिङमा एयरपोर्टबाट पठाइने गरेको पनि समाचारहरू बेला बेलामा प्रकाशन हुँदै आएको छ। अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या पनि त्यत्तिकै छ। वार्षिक रूपमा +2 सकेका करिब 25% विद्यार्थीहरूले नेपाल छाड्ने गरेको समाचारहरू पनि आउने गरेका छन्। ती विद्यार्थीहरू जापान, क्यानाडा, अस्ट्रेलिया, अमेरिका साथै विभिन्न देशहरूमा पढाइका लागि जाने गर्दछन्। हुन त पढाइ भने तापनि मानिसको धेरै विद्यार्थीहरूको चाहिँ उद्देश्य भनेको त्यहाँ गएर पढ्दै पढाइसँगै काम, कामसँगै त्यहीँ सेटल डाउन हुने एउटा दिगो प्लानसहित विद्यार्थीहरू देश छाडिरहेको देख्न सक्छौँ। नेपालमा पनि शैक्षिक संस्थाहरू नभएका त होइनन्, तर भनिन्छ नि नेपालको जीवन उपयोगी शैक्षिक पद्धति छैन। नेपालमा चाहिँ पढेर त्यसको ठ्याक्कै दैनिक जीवनमा उपयोग गर्न सक्ने र नेपालमा पढाइ सक्नासाथ स्वरोजगार हुन सक्ने कुनै आधारहरू नभएका भन्ने समाचारहरू आउँछन्। शैक्षिक विश्लेषकहरूले पनि भन्ने गरेका छन् कि नेपालको शिक्षा प्रणालीमा व्यापक सुधारको खाँचो छ। हामी पढेर सर्टिफिकेट मात्रै लिने खालको शैक्षिक ज्ञान सिप लिने खालको हाम्रो शिक्षा प्रणाली भएन भन्ने गुनासोहरू सुन्न पाउँछौँ। यसरी दैनिक रूपमा हजारौँ नेपालीहरूले विभिन्न उद्देश्य बोकेर एयरपोर्ट छाड्ने नेपालीहरूसँगै हाम्रो अर्को दुःखको एउटा अर्को पाटो छ। यही एयरपोर्टमा प्रत्येक दिन दर्जनौँ लासहरू वैदेशिक रोजगारका क्रममा विभिन्न दुर्घटनामा परी मृत्यु भएका नेपालीहरूको लास आउँछन्। कैयौँ लासहरू विदेशमा अलपत्र पर्छन्। तिनीहरूलाई नेपाल झिकाउन सक्ने आफन्तहरूको अवस्था पनि रहँदैन र नेपाल सरकारले पनि त्यसको लागि कुनै पहल कदमी सायदै थोरै रूपमा गरिरहेको होला। कैयौँ नेपालीहरू त विदेशमा झुटा मुद्दामा जेल समेत परिरहेका हामीहरू अवगतै छौँ।
अन्तर्राष्ट्रिय विमानस्थलको यो गतिविधि तथा भिडभाड हेरे पछाडि तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गरेर मेरो च्यानललाई अझै ग्रो हुनको लागि सहयोग गरिदिनु होला। धन्यवाद। नमस्ते।